Subba Digital, enjoy with us.
कसले 20 रुपैयाँ राख्यो यार? हिरोको इन्ट्रीमा जम्मा 20 रुपैयाँ उपहार। मलाई केही पनि थाहा छैन, कस्तो मलाई सरहरू यार, कस्तो पिटेको मलाई। सुन्नुहोस्, मेरो जुनसुकै अङ्गमा हान्नुहोस्, हेर्नुहोस् त्यो छुट्छ है, तर झुकेर पनि टाउकोमा नहान्नु होला मलाई प्लिज।
चुई चुई पारेर के भनिस् टाउकोमा? ला टाउकोमा।
शङ्कर हो मेरो नाम शङ्कर। साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ। एउटा कुरा बुझ्नुहोस् तपाईँहरूले, अमेरिकामा युवाहरूले देश चलाउँछ, बुढालाई पेन्सन दिन्छ।
के गर्छ यो?
नेपालमा बुढाहरूले देश चलाउँछ, युवालाई टेन्सन दिन्छ। यो देशको उन्नति र प्रगतिको लागि अब शङ्करले हतियार उठाउँछ।
सर एक्टिङ गर सर, यसले एक्टिङ गरे, ला एक्टिङ।
यसले त राई सामलको डाइलग बोल्यो फिल्मको। सर तपाईँको एक्सप्रेसन किन यस्तो जोर सर? भर्खर भुइँचालो गएको थियो र सर?
के भनिस्?
हेर्नुहोस्, कुरो के छ भन्दाखेरि तपाईँ मलाई यसरी घुरेर नहेर्नुहोस्। वास्तवमा मेरो एउटा सिद्धान्त छ, यदि केटीसँग 8 सेकेन्ड आँखा जुधे लाभ पर्छ, तपाईँ पनि बुझ्नुहोस्, यदि केटीसँग 8 सेकेन्ड आँखा जुधे लाभ पर्छ मेरो, अनि केटासँग 8 सेकेन्ड आँखा जुधे फाइन पर्छ मेरो।
चुई चुई पारेर
सर तपाईँको जुङ्गा राम्रो छ तर मलाई नपिट्नु ल।
के बढी बोल्छ?
हेर्नुहोस्, तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि केटीहरूलाई टेन्सन भए डल्लेर सुत्छन्, यदि केटाहरूलाई टेन्सन भए जल्लेर सुत्छन्।
के भनिस् के भनिस् फेरि बोल्छ?
ए
साप कहाँबाट बोल्नु साहब, के बोल्छ के बोल्छ चुई चुई पारेर?
बोल्यो यसले,
टाउकोमा चोट लागेर होला साहब, यसको दिमागै ठिक ठाउँमा छैन चुई चुई पारेर।
म को हुँ? मेरो नाम के हो?
तेरो दिमाग ठिक छैन?
खै
है यसको दिमागमा करेन्ट लगा, त्यसपछि यसको दिमाग पनि ठिक हुन्छ, सब कुरा याद पनि हुन्छ।
हजुर साहब, 440 भोल्टको लगाइदिउँ चुई चुई पारेर।
हुँदैन, 1000 भोल्टको लगा, अनि यसलाई सब कुरा तुरुन्तै याद हुन्छ।
आयो आयो, होस् आयो, पुरै आयो, सबै आयो, स्पष्ट आयो, क्लियर आयो सर।
के आयो?
निर हो त्यसको नाम।
कस्तो छ त्यो?
ठुल्ठुलो आँखा छ सर, सर्लक्क परेको नाक छ, ह्यान्डसम छ सर। केटीहरू भुत्तुके हुन्छन् त्यो भनेपछि।
ए स्केच गर्ने मान्छे बोला।
हजुर साहब,
साला भागेर कहाँ जान्छ? जहाँ गए पनि मेरै घरमा आउने हो।
गर्दैन? किन? के फरक पर्छ र? गर्दा भइहाल्छ नि।
के भयो?
तैँले ढोका लागेको होइन?
खै I close जस्तो लाग्छ।
ए, तँ मसँग अङ्ग्रेजी नबोल, राम्ररी सोच त, लाइस कि लाइनस? ल सोच।
होइन क्या, पछाडिबाट जाउँ, पछाडिबाट, न त चोरले देख्ला। ल यो लिनुहोस्।
ए ल ल ल ल,
के गर्ने?
उता जा बिस्तारी। ओइ लुक, ओइ लुक भने तँलाई मैले लुक भन्दैछु,
ए के भयो?
तँलाई मैले लुक भने होइन,
त्यही त लुक गरे त।
तेरो अङ्ग्रेजी।
आया,
तँलाई मैले लुक्नु भनेको त्यहाँ हेर्नु भनेको।
हामी चाहिँ हाम्रो घरमा चोर जस्तो लुकेर बस्ने, त्यो चाहिँ त्यहाँ मालिक पल्टेर हाम्रै खाना खाइरहेछ।
यो हन्तकालीले त हाम्रो सबै खाना खाइसक्यो, के गर्ने?
मलाई पनि थाहा छैन आनी। ल लिनु अनि आक्रमण गर। कति बस्नु?
हो हान्दिने हो?
हान्यो हान्यो। आक्रमण। ए हजुरले गरे हो क्या? नत्र म त्यसलाई ठाउँको ठाउँमै ढालिदिन्थेँ।
हुँदैन, कहिले पनि कसैलाई पनि पछाडिबाट हिर्काउनु हुँदैन, चाहे त्यो जत्रो सुकै ठुलो शत्रु होस्।
ए
ए त्यसले कहाँ के गर्यो जस्तो हेर त त्यहाँ।
हुन्छ हुन्छ। आनी आनी
त्यो के गर्दैछ?
क्राइङ गर्दैछ।
कराइङ? मैले कराएको सुनिनँ त।
अरे शिव, कराएको भनेको होइन क्या, क्राइङ भनेको, क्राइङ।
तेरो अङ्ग्रेजी।
कहाँ टाउकोमा हिर्काएको? पण्डित बाजेले भनेको टाउकोमा त शिवजी बस्नुहुन्छ अरे।
हो शिव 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 शिव।
मान्छे जसलाई ज्यादा माया गर्छ त्यहीसँग ज्यादा डराउँछ अरे
तैँले कस्तो कुरा गरेको?
भगवानको।
तिमी त रुँदैछौ त, के भयो?
के भएको छैन।
केही भएको छैन भने किन रोएको त?
अनि के भयो, किन रोएको?
केही भएको छैन।
केही नभएको मान्छे त्यसरी हुन्छ त?
उयो त्यसै रोइरहेछ, म पनि त्यसै रोइदिएँ।
हेर्नुहोस्, म राम्रो मान्छे होइन,
किन हाँसेको?
उहाँको कुरा सुनेर मान्छे चाहिँ लास्टै ह्यान्डसम छ, सिनेमाको हिरो जस्तो भन्नुहुन्छ, राम्रो छैन।
तिमी को हो त्यो जान्न मलाई कुनै इच्छा छैन, तर तिमीलाई सहाराको खाँचो छ, त्यो म सजिलै बुझ्छु। यदि तिमी चाहन्छौ भने हामीसँग यो घरमा बस्न सक्छौ।
तर
जन्मजात कोही पनि खराब हुँदैन, खराब उसलाई परिस्थितिले बनाउँछ। मैले जिन्दगी त्यति भोगेकी त छुइनँ, तर जति भोगेकी छु अनुभवले भन्छु, तिमी मनको नराम्रो होइन, परिस्थितिले बनाएको हो।
स्केच तयार भयो।
यसको फोटोकपी गरेर सबै चौकीहरूमा पठाइदे।
साहब, यो त शाहरुख खानको स्केच छ, चुई चुई पारेर।
मदन बहादुर के छ, आराम कुशल? हेर न है, पहिला पहिला चोकमा बसेर सिटी बजाउँदा केटीहरूले फर्की फर्की हेर्थे है, अहिले चोकमा बसेर सिटी बजाए आइमाईहरू फोहोर लिएर पो आउँछन्।
होइन, कस्तो कोदो चुट्या चुट्या क्या सर। अब त्यसको अनुहार यस्तो छ त मैले के गर्ने?
राम्ररी सम्झेर बता, होइन भने तेरो अनुहार तैँले नचिन्ने बनाइदिन्छु।
ल फेरि राम्रोसँग लेख्ने, होइन भने बाउ र आमाको बिहे एकैताली देखिन्छ चुई चुई पारेर।
त सुत्ने कोठा यही हो?
हजुर अब हाम्रो।
अनि त्यो आनी चाहिँ तेरो को हो?
अनि हो, मेरो आमा बुबा दुवै उहाँ हो। म 4 वर्षको हुँदा मेरो आमा बुबा दिदी सबैजना एक्सिडेन्टमा बित्नुभयो। मेरो कोही थिएन। आनीलाई दया लाग्यो, मलाई पाल्नुभयो। ए ओढ्ने रहेछ, ओढ्ने लिएर आउँछु हस्। अनि मैले हजुरलाई कतिपटक भन्छ कि अनुहारमा यस्तो नलाउनु भनेर।
के भयो?
बनाएको छैन सर, बनाएको छैन सर,
खुर्कुले
कहिले
बनेको छैन सर, बनाएको छैन।
सर, यो स्केच यसले भने बमोजिम मैले बनाएको छु।
Sorry sir.
रिश्ते में हम तुम्हारे बाप लगते, लेकिन नाम है शेरशाह है।
त साले सेन्सा
नभए के पल्सा त।
कति पिट्या सर, टाउकै चेप्टो हुन लागिसक्यो। अब म बनाउँछु सर।
है, यसलाई लगेर यस्तरी ठोक यस्तरी ठोक कि यसको दिमाग ठिक ठाउँमा आओस्।
हजुर साहब, चुई चुई पारेर साहब गयो क्या चुई चुई पारेर।
रातभरि त्यसलाई घुरेर सुत्न दिएन, बिहान झपक्क निन्द्रा लाएर सुतेको थिएँ, हजुरले उठाएर नुहाउन लगाउनु भयो।
तेरोलाई त हो नि। ला गाईलाई खुवायो।
मलाई खायो हुँदैन, भोक लागिरहेछ।
अँ हुँदैन,
गाईलाई खुवाएर चाहिँ के हुन्छ र?
धर्म हुन्छ के?
के रहनुहोस् यहाँ। आइमीहरू किन खाली पेट धर्म गर्छन्? आफू पनि खाँदैनन्, हामीलाई पनि खान दिँदैन। गाईले पनि खायो, भाउले पनि खायो। धर्मको धर्म भयो, कर्मको कर्म भयो।
कति ढिला गाईलाई खुवाइस्?
खुवाए।
ल उहाँलाई दे.
धर्म चाहिँ अरूलाई खुवाउँदा अरूलाई दिँदा मात्र हुन्छ कि क्या हो?
त्यस्तै हो।
धेरै पैसा दिएर धेरै धर्म आउने होइन क्या अरे? फेरि यो दिएको पैसाले त्यो माग्नेले रक्सी त खाने हो नि। आनीले दिएको पैसाले रक्सी खाएपछि त्यो पाप आनीलाई नै लाग्छ। थोरै पैसा दिएपछि थोरै रक्सी खान्छ, आनीलाई पाप पनि थोरै लाग्छ। लिनुहोस्।
भगवानले कल्याण गरून् बाबु। पैसा किन लिएको?
पैसा चाहिँ मैले दिने, कल्याण चाहिँ भगवान्ले गर्ने। उहाँसँग नै माग्नुहोस्, उहाँले नै कल्याण गर्नुहुन्छ।
के त? आनी आनी दिए पनि लिए पनि।
दिस त पैसा? लिस?
आशीर्वाद।
आउँदैनस् दर्शन गर्न भित्र?
किन जानु? मेरो लागि के पो गरेछ र?
हरि ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु।
बाबु हट हट छोइएला। हरे कृष्ण।
पण्डित बाजेले मलाई हट भन्दै पुजारी बालाई किन त्यसरी लगेको हो?
किनकि पुजारी बाले देउतालाई स्नान गराउनको लागि, देउतालाई चढाउनको लागि पवित्र चोखो पानी ल्याएको। त्यो बेलामा उहाँलाई कसैले छोयो भने त्यो पानी अपवित्र हुन्छ नि त।
त्यो नदीको पानी होइन?
हो।
नदीमा कतिजनाले नुहाउँछन्, लुगा धुन्छन्, आची धुन्छन्।
छी,
त्यहाँबाट ल्याएको पानी चाहिँ पवित्र हुने। त्यही पानीले नुहाएर पानी ल्याउने पुजारी भालाई कसैले छुँदा चाहिँ पानी कसरी अपवित्र हुन्छ भन्नुहोस् त?
यहाँ आइज त धर्मको कुरा बुझ्दैन अहिले, यहाँ बस। जन्मदिनको धेरै शुभकामना।
मेरो जन्मदिन।
आजको दिन त मेरो जीवनमा आएको थिइस्। आमा बाबुको याद आयो।
को आएछ पछाडि ढोकाबाट?
ओ मिस्टर टावल, आनी आनी,
मन्दिर जानुभएको छ।
अनि तपाईँ चाहिँ को हो?
अनि तपाईँ?
म जोसुकै हो, तपाईँलाई के मतलब? खुर्कन ढोका खोल्नुहोस् अनि म भन्छु म को हो।
मिल्दैन,
ह्या, अनि तपाईँ चाहिँ को हो?
म यो घरको मान्छे।
ओ मिस्टर, ढोका खोल्नु भनेको।
एकछिन पछि आउनुहोस्, एकछिन पछि आउनुहोस् भने सुन्नुभयो नि तपाईँले? एकछिन पछि आउनुहोस् भने सुन्नु भएन?
के सुनेको तैँले?
दिदी आउनुभयो जस्तो छ।
कसरी थाहा पाइस्?
दिदीले लगाएको पर्फ्युम बास्ना आयो। अन्जु दी,
कहिले आइस्?
एक घन्टा भयो। घरमा को हो त्यो केटा? भित्र जान दिएन मलाई।
पाहुना हो,
यत्रो वर्ष त कहिले देखिएन।
3-4 दिन मात्र भयो आएको।
तर मलाई चाहिँ ठिक लागेन यो मान्छे, हेर्दै चोर जस्तो छ।
त्यो त हो, यति ह्यान्डसम छ, कसै न कसैको केही न केही त चोरिहाल्छ।
त्यति साह्रो चाहिँ ह्यान्डसम छैन है तपाईँको पाहुना।
अझै तपाईँ यहीँ हुनुहुन्छ? घरमा कोही हुनुहुन्न, जानुहोस्।
भदै अञ्जना, जाउँ भित्र।
वाह, क्या मिठो बास्ना खानाको।
निरले तेरो लागि स्पेसल बनाए जस्तो। मलाई त पानी प्यास लागेछ।
म लिएर आउँछु।
मलाई त केही काम गर्न दिँदैन, बडो गजबको मान्छे छ।
Thank you.
यो तेरो लागि।
Thank you.
Welcome.
अनि निर, तिमी के दिन्छौ होला उपहार?
के चाहिन्छ तँलाई?
चाहिएको कुरा दिनुहुन्छ?
दिन्छु माग।
प्यारेन्ट्समा मेरो ड्याडी भनिदिनुहोस्।
दिदीले के ल्याइदियो हेर त।
हेर्छु मजाले।
हुन्छ, प्यारेन्ट्स डेमा म तँसँग जान्छु।
म यो केमा लगाउनु?
मेरो फ्युनरलमा।
फुनिरेल भनेको चाहिँ के हो?
मलामी जाँदा भनेको क्या?
अनि मलामी जाँदा पनि यस्तो लुगा लाउँछ त, त्यो पनि कालो।
मलाई थाहा छ क्या, सेतो लुगा लगाउँछन्, लासलाई जलाउँछन्। मेरो आमा बुबालाई त त्यस्ता गरेका थिए।
मलाई जलाएको मन पर्दैन के।
हजुरलाई के गर्ने त?
मलाई
आइया, अनि मैले हजुरलाई कति पटक भन्छ क्या टाउकोमा नहिर्काउनु भनेर। टाउकोमा त शिवजी बस्नुहुन्छ अरे।
शिव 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 शिव। यस्तो अलक्षिणा कुरा किन गर्छस् त?
दिदीले भन्नुभयो, मैले सोधेँ।
आनी म मऱ्यो भने नि मलाई नजलाउनु के, बरु गाड्नु अनि राम्रो च्यान बनाएर फुलै फुलै सजाउनु है।
त किन यति धेरै रोएको?
जसले मलाई माया गर्छ त्यसैले मलाई छोडेर जान्छ।
म तँलाई माया गर्दिनँ र? तँलाई मैले कहिले छोडेर गएको छ र? ईश्वर तप ईश्वतम ईश्वर वर्तुस्पफ जम ते वस्त्रुदेवम
शिवगीता पढ्नु भयो जस्तो छ नि, म पढिदिउँ?
सर। हुन्छ।
खै दिनुहोस् त। अनि म यो श्लोकको अर्थ नेपालीमा भनिदिउँ।
हुन्छ।
भगवान् श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, बाह्य विषयहरूमा आसक्त रहित भएर अन्तस्करणलाई हेर्ने साधकले आत्मामा स्थित आनन्दलाई प्राप्त गर्छ। जुन मानिसले इन्द्रिय भोगलाई सुख र आनन्द ठान्दछ, उसले वास्तविक सुख र आनन्द प्राप्त गर्दैन।
निदा लाखौँमा एक हुनुहुन्छ।
करोडौँमा एक छ नि।
मैले भने निदा एकदमै राम्रो हुनुहुन्छ।
त मेरो डायलग किन बोल्दैछस्?
दिदी, यो हाम्रो हार्ट टु हार्ट कनेक्सन हो क्या।
जान त भन्दै मेरो हार्टको कुरा तेरो हार्टलाई।
मैले भन्दा हार्टले हार्टको कुरा नबुझ्ने होला नि। जानु जानु।
ठिकै छ नि त, अब त भन्छस् भने म गइदिउँला।
यो दिदी लास्ट टाइम आउँदा त यति साह्रो उत्ताउली हुनुहुन्न थियो त।
हेरे हुन्छ, सबैले मलाई राम्रै भन्छन्।
के हेरेको? पहिला अरूको अनुहार देखेको थिएनौ?
यति राम्रो देखेको थिएन, क्युट छ, हेरौँ हेरौँ लाग्ने, आँखै हट्दैन। मलाई पनि यो ठाउँ असाध्यै मनपर्छ। कस्तो संजोग है, हाम्रो फर्स्ट डेटिङ स्पट नै यही भयो। म मरेपछि मेरो च्यान पनि यहीँ बनाउनुहोस् है। तर मलाई तेरो
उहाँको नाम निर्जला हो।
निर्जला?
हजुर।
मेरो नाम निर्जला होइन।
निर्जला होइन के त?
जे होस्, तपाईँलाई के मतलब? कस्तो मान्छे हो?
दिलजला मैले औषध बुझेन यार।
लभ भएन स्टोरी बुझ्नुहुन्छ?
इटिङ भाउ
निर्जला मेरो गर्लफ्रेन्ड हो।
गर्लफ्रेन्ड? न म यो मान्छेको गर्लफ्रेन्ड हो, न त मेरो नाम निर्जला नै हो।
हे, तिम्रो नाम हो चाहिँ के बहिनी?
आँचल।
थाहा पाउनुभयो, उहाँको नाम आँचल हो, आँचल।
खुब निर्जला।
आँचल। अनि मोबाइल नम्बर 9851062072 पनि होइन भन्नुहोस् न।
उफ, होइन, 9841890987 हो।
तेरो काम भयो नि त, नाम पनि थाहा पाइस्, मोबाइल नम्बर पनि थाहा पाइस्। अब बर्थडे पनि सोधिहाल। मेरो साथी हो, तिमीलाई मन पराउँछ।
तर म मन पराउँदिनँ।
ए, हजुरले भनेर हुन्छ?
मेरो कुरा मैले नभनेर कसले भनेर हुन्छ त?
हजुरको मनले भन्नुपर्छ। जानुहोस् जानुहोस् जानुहोस्।
हजुर मलाई मन पराउनु हुन्न भने फर्केर हेर्नुहुन्छ र यदि मन पराउनुहुन्छ भने फर्केर नहेरी जानुहुन्छ। जानुहोस् जानुहोस् जानुहोस्।
नेटवर्क त हिँड्यो त।
हजुर मलाई मन पराउनु हुन्न भने फर्केर हेर्नुहुन्छ र यदि मन पराउनुहुन्छ भने फर्केर नहेरी जानुहुन्छ।
अलि यता।
एक मिनट। ल अब जे गर्ने हो गर, के भन्ने हो भन्।
मैले अहिलेसम्म उहाँको अनुहार राम्रोसँग हेरेको छैन, तैँले सिधै हात समाउने।
त को?
म उहाँको बोयफ्रेन्ड।
बोयफ्रेन्ड?
अनि तेरो परिचय?
म उसको दाइ।
अन्तर्राष्ट्रिय स्तरमा हँसाउँछ यार त पनि। होइन त कुन एङ्गलबाट उसको दाइ देखिन्छ यार? उता हेर त, उता हेर पूर्णिमाको जुन जस्तो, यता हेर औँसीको मुन जस्तो, उता हेर सूर्यमुखी फुल जस्तो, यता हेर साला भत्केको फुल जस्तो।
ए तेरो कविता बन्द गर।
चुप लाग। मलाई थाहा छ यो संसारमा उहाँको अरू कोही छैन भनेर। आजबाट हजुर मेरो हो। हामी कहिले बिहे गर्ने? मलाई भोलिसम्म भन्नुहोस् है। ओए हिँड।
बाँकी कुरा फेसबुकमा।
ओए आँचल, कुरो के हो?
पड्काउँदा को डराउँदैन, को रुँदैन?
ल ठिक छ, एउटा कुरा भन्नुहोस्, हजुर मलाई मन पराउनु हुन्छ कि हुन्न?
पेस्तोल देखाएपछि त जसले नै मन पराउँछु भनिहाल्छ नि।
एउटा कुरा नराडी भन्नुहोस् त।
म कहिल्यै झुट बोल्दिनँ।
गुड। म ह्यान्डसम छु कि छैन? त्यसो भए हजुरले मलाई किन मन नपराएको त?
हजुर गुन्डा हो रे। हो, मेरो साथीले भनेको।
म 4 बजे आउँछु, मलाई बिहेको जवाब चाहिन्छ।
राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन। हो राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन। न त सवाल न त जवाफ, किन गर्दिनौ कुरो साफ, जीवनबाटै भाग्ने बनायो। मैले माया मागिरहेछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायो। मैले माया मागिरहेछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
म यहाँ छु। मलाई विवाह कुनै हतार छैन, तर हजुरलाई हजुरको दाइले धेरै दुःख दिएकोले मात्र हजुरको लागि चाँडै बिहे गर्न खोजेको।
हेर्नुहोस्।
हजुर हेर्नुहोस् पनि भन्नुहुन्छ, हेर्दा अनुहार उता पनि फर्काउनुहुन्छ। हजुरले मलाई मन पराउँदिनँ भन्न खोज्नु भएको होइन?
हो।
देख्नुभयो त, मैले हजुरको मनको कुरा बुझ्न थालिसकेँ नि। ओके, हजुरको इच्छा, तर मेरो एउटा शर्त छ। म हजुरको घर बाहिर 4 बजे आउँछु। हजुरले मलाई मन पराउनु हुन्न भने हजुरले त्यो बेलासम्म मलाई सम्झिन पाउनुहुन्न र झ्यालबाट बाहिर हेर्न पनि पाउनुहुन्न। मन्जुर छ?
हस् हजुर।
आयुष्मती भव।
गाडी रोक्नुहोस् त, गाडी रोक्नुहोस् न।
साला मलाई देखेर भाग्यो मात्रै, नत्र भने चम्पा जस्तो पिस पिस पारिदिन्थेँ म।
त्यही त
भागेको केटा त्यही हो।
हो र।
छैन त्यो। सेट, कहाँ गयो त्यो?
म यहाँ छु।
त आज गइस,
त्यता होइन, तेरो घर जान्छु म 4 बजे।
त बाँच्दिनस्। मलाई यहाँ छोएर त देखा।
ए छुने हो?
ल केटा हो, दौडी साल। ओइ केटा हो, तिमीहरूलाई मैले दौड भने कि त्यसलाई समात भने हो कि दौड प्रतियोगितामा भाग लिन आओ?
अनि तपाईँले हामीलाई दौडिन भने नि त,
समात त्यसलाई।
ओ जय गणपति बाबा, जय गणेश जय गणेश जय गणेश।
अनि तपाईँले हामीलाई समात्न भने नि त।
देखिनस् त्यहाँ त्यसलाई?
प्रभु
ल कहाँ गयो फेरि त्यो केटा हो?
खोइ छैन त,
त्यसलाई खोज जा।
जाऊ दाइ, कसैलाई नभन्नु है, पैसा दिएर भाडामा ल्याएको, भाडामा।
साला भाडाका टट्टु, साला साला सहरको फोहोर तँलाई सफा गरेको नि।
दाइ मलाई किन हानेको?
ओहो मोटु दाई छाड्नुहोस्। ए हामी कबड्डी खेल्न आएको?
हो
त्यसो भए त नियम पुरा गर्नु पर्यो।
हुन्छ।
तपाईँ केटा गर्नुहोस् त, ल गर्नुहोस्। हजुर कबड्डी खेल्दै गर्नुहोस्, म चाहिँ लागेँ घरतिर। ओ भाइ,
आइया बाटोको मादल हो मेरो गाला, जसले पनि बजाछ बजाछ यार।
ए हो त है, घरको मादल त होइन, बाकस चाहिँ हो। ल ल बाकस चाहिँ ल।
केटाहरूले लास्ट थकायो यार।
त्यही त, घर कहाँ तेरो?
बानेश्वर,
नयाँ कि पुरानो?
पुरानो बानेश्वर किन र?
तेरो बहिनीलाई भेट्नु छ। म हजुरको घर बाहिर 4 बजे आउँछु। हजुरले मलाई मन पराउनुहुन्न भने हजुरले त्यो बेलासम्म मलाई सम्झिन पाउनुहुन्न र झ्यालबाट बाहिर हेर्न पनि पाउनुहुन्न। मन्जुर छ?
किन अघिदेखि त्यस कुरा मेरो मनमा आइरहेको छ? जतिसुकै बजोस्, म झ्यालबाट बाहिर हेर्दै हेर्दिनँ। त्यो कहाँ आउँछ र? त्यसलाई मेरो घरको एड्रेस त थाहा छैन।
मलाई थाहा थियो आँचल, हजुरले मेरै बारे सोचिरहनु भएको थियो भनेर। कति बेला 4 बज्छ भनेर पर्खिरहनु भएको थियो।
मैले किन पर्दा खोलेछु?
आँचल, मलाई थाहा छ हजुरले मलाई मन पराउनुहुन्छ भनेर। होइन भने आफूलाई ऐनामा हेर्नुहोस् त।
मलाई त त्यो केटा मनपर्छ। आफूले मन पराएको भन्दा आफूलाई मन पराउने मान्छे जीवनसाथी भएको राम्रो। त्यसले तँलाई सधैँ सुख राख्छ, सधैँ खुसी दिन्छ।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि।
तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भने, बहाना बनाएको मैले पनि। हो तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भने, बहाना बनाएको मैले पनि।
बहाना चल्दैन दाल गल्दै गल्दैन, बहाना चल्दैन दाल गल्दै गल्दैन, सरी कान्छा यसपालि, सरी कान्छा यसपालि।
जहिले पनि बिजी तिमी कहिले भेट गर्ने, कहिले हुने कुरा कहिले लभ पर्ने। जहिले पनि बिजी तिमी कहिले भेट गर्ने, कहिले हुने कुरा कहिले लभ पर्ने।
गरौला कुराकानी लगाउला माया पनि, गरौला कुराकानी लगाउला माया पनि, सरी कान्छा यसपालि, सरी कान्छा यसपालि।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। कुनै दिन बसौला चिया कफी खाउला, सरी कान्छा यसपालि। कुनै दिन बसौला चिया कफी खाउला, सरी कान्छा यसपालि। हजुर मलाई कति माया गर्नुहुन्छ?
धेरै गर्छु,
कति धेरै?
धेरै,
कति धेरै?
यति धेरै गर्छु, आफूभन्दा पनि ज्यादा।
यति धेरै माया नगर्नुहोस्, दुनियाँको नजर लाग्ला नि।
देखिन लाग्छ, हृदयमा लुकाएर राख्छु, कसैलाई हेर्न दिन्न।
घरमा को को हुनुहुन्छ?
मेरो बिहे भएको छैन,
मैले बिहेको कुरा सोधेर?
ठट्टा गरेको, कोही छैन। जुम्ले भाइ थियो, सानैमा छोडेर गयो। अनि तिम्रो चाहिँ को को हुनुहुन्छ?
मेरो श्रीमान।
श्रीमान? तिम्रो घरमा श्रीमान छ?
घरमा कसले भन्यो? मेरो दिलमा हुनुहुन्छ।
दिलबाट घरमा ल्याउ नि त, हामी बिहे गरौँ न।
भोलि।
भोलि नै?
कुनै समस्या?
मलाई पाल्न सक्नुहुन्छ?
तिमी के जनावर हो र? म तिमीलाई भोलि बङ्गलामुखी मन्दिरमा पर्खिरहन्छु। 10 बजी आऊ है।
बल्छी, मलाई तेरो बहिनी चाहिन्छ।
दिइ त सके, लैजानुस् न, तर
तर के?
त्यसको आज बिहे हुँदैछ निरसँग।
बिहे जोसुकैसँग होस्, मलाई मतलब छैन।
ओए आउँदैन त यार, तैँले यही मन्दिर आउन त भनेको थिइस् नि।
हिजो साँझ भेट्दा यार 10 बजी यही बङ्गलामुखी मन्दिरमा आउनु भनेको थिएँ।
यो केटीको जातलाई नि दुःख दिन मात्रै आउँछ। ल मोबाइल 11 भइसक्यो, पेटमा भोकले 12 भइसक्यो, पक्कै केही भएको छ बुझिस्।
साले पानी मात्रै हो साला।
आचल कहाँ छ?
माथि छ, जा गएर मेरो बहिनीलाई बचा।
एकपटक जब मैले कमिटमेन्ट गर्छु त्यसपछि त म आफैले आफ्नै सुन्दिनँ।
दाइ यहाँ भए चाहिँ के हो? ल जहाँ अब एउटा क्वेसन सोद्धा ढल्छ यार।
तारा नभएको भए आकाशलाई कसैले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
म तिमीलाई धेरै माया गर्छु आँचल। दुनियाँको सारा खुसी दिन चाहन्छु तिमीलाई।
यति धेरै माया नगर्नुहोस्, दुनियाँको नजर लाग्ला नि।
दुनियाँको नजर लागे लागोस्, यही दुनियाँसँग लडेर हुर्केको मान्छे हो म।
तर ईश्वरको नजर लाग्यो भने के गर्नुहुन्छ नि?
दिदी गए चुर्लुम्म डुबिन्। आनी आनी
कति कराइरा।
दिदी त डुबिन्,
लौ न, कहाँ डुबी?
प्रेममा डुब्नु भयो क्या? दिदी त निर्दयलाई हेरिरहनु भएको छ। मिरा कृष्णमा हरे नानी।
ए, तपाईँ भगवानमा विश्वास गर्ने भइस अब?
विश्वास गरेको होइन क्या, ओकलेको।
ओकालेको रे?
कति कति खुवाएपछि ओकलिँदैन त। हात्तीको जस्तो अनुहार हुनेलाई गणेश भगवान हो ढोक, हातमा धनुष लिनेलाई राम भगवान हो ढोक, मयुर लिनेलाई कृष्ण भगवान हो ढोक भनेर सधैँ ढोकाको ढोकै गरेपछि के हुन्छ त? भएन त राम नाम सत्य।
हाम्रा पुर्खाले नबुझी त्यत्तिकै त पूजा गरेनन् होला।
भगवान त लास्टै रहेछन् नि।
होइन के लास्टै?
घरमा श्रीमती हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने। कृष्ण भगवानको कुरा गरेको। तर के गर्नु, निर्दय हाम्रो दिदीलाई बालै दिनुहुन्न।
अञ्जना, तिमी किन बुझ्दैनौ? कतिपटक भन्नु तिमीलाई, म तिमीलाई मन पराउँदिनँ भनेर।
हजुरले भनेर हुन्छ र?
मेरो कुरा मैले नभनेर कसले भन्दा हुन्छ? हँ?
हजुरको मनले भन्नु पर्यो नि।
तर म मन पराउँदिनँ।
ए, हजुरले भनेर हुन्छ?
मेरो कुरा मैले नभनेर कसले भनेर हुन्छ त?
हजुरको मनले भन्नुपर्छ। तिमी के चाहन्छौ?
हजुरलाई थाहै छ त।
यो जुनीमा सम्भव छैन।
मान्छेले चाह्यो भने असम्भव केही पनि छैन।
तिमीलाई थाहा छ म कुनै पनि बेला मर्न सक्छु भनेर।
सधैँ को बाँच्छ र? सबैलाई एक दिन मर्नु त छँदैछ। म कसैको माया पाउनुको लागि जुनी बिताउन चाहन्न। उसँग खुसीको 2 दिन बिताउन चाहन्छु। हरेक पल उसको मायामा रमाउन चाहन्छु।
तिमी पागल भइसक्यौ।
त्यही त एउटा चिज, न म मायामा हुन चाहन्छु न जीवनमा। पागल भयो भने त म आफू आफू रहन्न, अनि हजुरलाई कसरी माया गर्न सक्छु र? म त निरञ्जना भएर बाँच्न चाहन्छु, निरको अञ्जना भएर। हाम्रो मायामा चाहन्छु।
आँसु झर्न दिन्न कहिल्यै तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिल्यै तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ। तिमी नै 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 नभन्नुला, तिमी नै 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 नभन्नुला। सुख बाँड्दा बढ्छ सुख, दुःख बाँड्दा आधा। जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा। हो सुख बाँड्दा बढ्छ सुख, दुःख बाँड्दा आधा। जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा। मलाई कुनै चिन्ता छैन न त केही डर, तिम्रै सासले धड्किन्छ यो मुटु हरेक पल। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ। तिमी नै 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 नभन्नुला, तिमी नै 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 नभन्नुला।
साहब स्केच तयार भयो। साहब त्यसले भने बमोजिम तयार पारेको स्केच हो यो, चुइँ चुइँ पारेर।
ल यो सबै चौकीहरूमा पठाइदिए।
मिडियाहरूलाई चाहिँ के गर्ने साहब, चुइँ चुइँ पारेर?
अहिले नदिने। अपराधी सावधान हुन सक्छ, लुकेर बस्न सक्छ।
हस् साहब।
त्यो अपराधी कहाँ लुकेर बसेको होला त अहिले?
ओए, तँ जाने होइन?
गएर के हुन्छ र?
मतलब
के दियो र के माग्नु? आमा बुबालाई नै लगेपछि के नै माग्नु छ र भगवान्सँग?
भगवान्ले तँलाई आनी दिनुभएको छ नि, तेरो आमा बुवाले भन्दा नि धेरै माया गर्ने। तेरो आमा बुवा भएको भए त अहिले सरकारी स्कुलमा पढ्दै हुन्थिस् होला, तर आनीले तँलाई बोर्डिङ स्कुलमा पढाउनु भएको छ। हेर, जीवनमा सुख एकातिरबाट जान्छ भने अर्कोतिरबाट आइरहेको हुन्छ। फेरि जिन्दगीमा त कसलाई धेरै माया गर्छस्, त्योभन्दा महत्त्वपूर्ण तँलाई कसले धेरै माया गर्छ हो? तँलाई पहिला धेरै माया गर्ने तेरो आमा बुवा हुनुहुन्थ्यो र अहिले आनी अनि दिदी हुनुहुन्छ।
त्यसो भए अञ्जना दिदीले पनि हजुरलाई माया गर्नुहुन्छ, हजुरले किन गर्नुहुन्न र?
यसले चाहिँ के गर्छ कि जीवनमा?
पहिला हजुरले आँचल दिदीलाई माया गर्नुहुन्थ्यो, अहिले अञ्जना दिदीले हजुरलाई माया गर्नुहुन्छ। खै त हजुरले गरेको?
के गरेको मन्दिरमा? ओहो शिशिर, त पनि आज मन्दिरभित्र जाने भइस्?
हजुरको मायाको लागि जानु पर्यो नि।
मैले भगवान्सँग हजुरलाई मागेँ, हजुरले के माग्नुभयो?
मैले भगवान्सँग हजुरलाई मागेँ, हजुरले नि?
मैले भगवान्लाई thank you भने।
किन?
मसँग तिमीलाई भेटाइदिएकोमा।
हे भगवान, निर्दयको यो संसारमा हजुर बाहेक को छ र? भगवान्सँग हजुरले चाहेको श्रीमान पाओस् भन्नुभयो होला नि। हे भगवान।
हजुर प्रसाद।
हे दिदी, दिउँसो सपना देख्न थाल्नुभयो कि क्या? दादाले त भगवान्सँग माग्नु पो भनेको हो त, बिहे त भएको छैन नि।
थाहा छ के मैले पछिलाई प्र्याक्टिस गरेको।
ओए यहाँ आइज।
के भयो? के चाहियो? किन?
त त्यहाँनिर हलुवा बालुवा किन बन्ला? हेर त्यहाँ, हेर त, त्यसले त निरको जुठो पानी खाइछ।
जुठो पानी खाएपछि के हुन्छ र?
माया प्रीति बढ्छ।
दिदी, पानी पुरै खाइदिनुहोस् न।
पुरै खाएर चाहिँ के हुन्छ?
जुठो पानी खाएपछि माया बढ्छ रे, झन् पुरै खाएपछि के होला?
ए हजुर, हजुरले यति धेरै माया गर्ने जीवनसाथी पाउनुहुन्न। अञ्जनाले त हजुरलाई मैले भन्दा नि बढी माया गर्छ।
दादा, आनीले भनेको बगेको खोला र लागेको मायालाई कहिले पनि रोक्न दिनुहुन्न रे। बग्न दिनुहोस्, बग्न दिनुहोस्।
तिमीले नै सिकायो र मैले बाँच्न जाने, जिन्दगीको जिउने आधार सबै तिमी ठाने। ओ तिमीले नै सिकायो र मैले बाँच्न जाने, जिन्दगीको जिउने आधार सबै तिमी ठाने। मेरो यो जिउ ज्यान गरे तिम्रै नाउँ, हरेक जुनी मात्र तिम्रै तिम्रै हुन पाऊ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नाइ
बाबा बल हान्नु न।
सक्षम, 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 लौ न, लौ न बाबु, सक्षम, सक्षम बाबु, सक्षम बाबु, सक्षम, लौ न, बचाउनुहोस् प्लिज।
हजुर पनि बिस्तारै निर,
बिस्तारै बिस्तारै,
निर बिस्तारै,
सक्षम
बिस्तारै निर।
हात दियो, हात दियो, हात बाबु, हात माथि तान्नु, माथि, डोरी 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 बाबु, बिस्तारै तान्नु तान्नु तान्नु, बिस्तारै तान्नु। आउच। ओके।
बाबु, नरो।
Thank you.
Anjana, यसलाई खाना खुवा।
हेलो, ह्या चम्चाले त बच्चालाई खुवाउँछ, हातले खुवाउँछु।
हेलो हेलो हेलो, कोही बोल्दैन त,
फोन आए पो हेलो भन्नु।
कस्तो होला?
हजुर पानी। तँलाई चाहिँ के भयो?
यो निरको प्रेममा पागलै भइसके।
ह्या अनि मैले हजुरलाई कतिचोटि भनिसकेँ, मलाई यो एउटै शब्द मन पर्दैन, पागल हुने। बरु मर्नु परे मरिदिन्छु, यो ज्यानै दिन्छु, तर प्रेममा पागल चाहिँ हुन्न।
शिशिर, खाना खान आइज। उथ्यो उथ्यो हो त्यो हो त्यो रातो पाकिसक्यो झार त।
काँचै रहेछ। दिदीमा निदानमा सबैमा छन्।
हुनुहुन्छ।
त्यसो भए एउटा देउताले अर्को देउतालाई किन नमन पराएको?
यसपालिको छुट्टीमा तँलाई घुमाउन पोखरा लान्छु।
तेरो बुवाको होला हेर त।
बुवा दर्शन।
दर्शन छोरी, कस्तो छ तिमीलाई?
ठिकै छ, हजुरको के छ?
मलाई पनि ठिक छ बा। खै फुपूलाई देऊ त।
दाई, दाई, हेलो दाई, किन नबोल्नु भएको? किन काटेको?
फोन किन घुमाएको? उहाँलाई बुवाले देख्नुभयो होला।
म यसलाई सारा संसार खोज्दै हिँडे। यो चाहिँ मेरो घरमै लुकेर बसेछ। मैले सोचे भन्दा बाटो रहेछ। सही ठाउँ खोजेछस् लुक्नलाई।
त्यसो भए हामी तेरो पेरेन्ट्स भएर तेरो स्कुल जानुपर्ने।
अँ,
खासै जान त मन थिएन कि होइन, तर ठिकै छ, गइदिउला।
हजुरलाई कसले जानु भनेछ? नेता गइहाल्नुहुन्छ नि।
निदाइ गइहाल्ने, चुप लाग। एक्लै गएर हुन्छ? आमा खोइ भन्यो भने के भन्छस्?
अँ,
बाउतिर किन हेरेको?
अनि
के भयो?
हान्नुपर्छ। अथ
ल्याऊ, अञ्जनाको बुवाको
आनी, यो कोट त मम्मीले ड्याडलाई दिनुभएको रे होइन?
हो, तेरै नाममा निलाई दिएँ नि त, भएन?
अब हजुरले नै भनेपछि म कसरी नाइ भन्न सक्छु र?
हे भगवान, जस्तै भँदै नि त्यो बेलामा
मायामा पनि काहीँ समय हेरिन्छ त? सत्ययुगमा सत्यवतीले महादेवको प्रेममा अग्निकुण्डमा हाम फालेर ज्यान दिएकी थिइन् रे।
भगवानको पालादेखि नै चलन खराब रहेछ। सत्ययुगमै त्यस्तो भएपछि कलियुगमा किन यस्तो नहोस् त?
बढी कुरा नगर, छिटो स्कुल हिँड, तेरो प्रोग्राम स्टार्ट भइसक्यो होला।
उत्तरमा छन् है बुढा हङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है 87 धाम, पश्चिममा बरा क्षेत्र। त्यही भएर पारी त्यो डाँडामाथि, त्यही भएर पारी त्यो डाँडामाथि बस्छन् मैना राजा मैना रानी। किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी। किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी। जाउँ है कान्छी भाका बाँधी मायाको सगुन लिएर, बिजुवा बालाई दिउला बत्ती देउमा अर्पेर। भन्छन् किराँत पुर्खा बसेका थिए त्यहाँ, भन्छन् किराँत पुर्खा बसेका थिए त्यहाँ, पारुहाङ सुम्नीमा। स्वर्गलाई बिर्सी गाँसेर प्रीति प्रकृति माझमा, स्वर्गलाई बिर्सी गाँसेर प्रीति प्रकृति माझमा।
चिनो हृदयमा राखौँला, ढोगेर देव थापेर आशिष युगौँ युग बाँचौँला। त्यही बराह पारी त्यो डाँडामाथि, त्यही बराह पारी त्यो डाँडामाथि बस्छन् मैना राजा मैना रानी। किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी। किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी।
स्टेजमा कति राम्रो देखेको तिमीलाई आज है?
कस्तो राम्रो भयो आजको प्रोग्राम। अँ, शिशिरको डान्स पनि कस्तो राम्रो थियो।
त्यही त।
मेरै घरमा बसिस अनि मेरै कोट।
मैले दिएको।
बहिनी, तिमीलाई थाहा छैन यो को हो भनेर।
यसको विषयमा तपाईँलाई जे थाहा छ त्यो मलाई पनि थाहा छ। बरु मलाई जे थाहा छ त्यो तपाईँलाई थाहा छैन होला। यो तपाईँको हुनेवाला ज्वाइँ हो। तपाईँको छोरीले यसलाई मन पराउँछ।
छोरीको बिहेको कुराले बुढाको दिमाग फुस्को जस्तो छ।
म जुन सहरमा जान्छु अपराधीहरू त्यो सहर छाडेर भाग्छन्, मेरो छाया समेत पर्न दिँदैनन्। त भने मेरो घरमा लुकेर बसिस, मेरै कोट लगाइस, मेरै छोरीलाई फकाइस। तँलाई के लाग्छ, तँलाई म ज्वाइँ बनाउँछु? 18 वर्षको मेरो प्रहरी सेवामा एउटा सानो दाग सुद्धा लागेको थिएन, तैँले त कलङ्कै लगाउने भइस। त मर्छस् आजै।
साहब, त्यो त भागे चुइचुइ पारेर।
त चाहिँ के हेरिरहेको? जा गएर समात त्यसलाई।
हस् साहब।
अनि सुन, जहाँ भेट्छस् त्यहीँ सुट गर्दे। तिमीलाई राम्ररी थाहा छ त्यो हत्यारा हो भनेर, फेरि पनि तिमीले त्यसलाई घरमा बस्न दियौ?
तपाईँलाई पनि त थाहा थियो तपाईँको ज्वाइँको हत्या माओवादीहरूले गरेका थिए, तर तपाईँ आज तिनै माओवादीको अगाडि तन्किएर सलाम गर्नुहुन्छ त।
त्यो जनयुद्धको बेला थियो, त्यस बेला धेरै मान्छेहरू मारिए र मरे।
देउताले मारे धर्मयुद्ध, राजनीतिले मारे जनयुद्ध, जनताले मार्यो भने अपराधी। निरको के गल्ती थियो र? उसको हुनेवाला श्रीमतीलाई बलात्कार गर्नेहरूलाई मार्यो।
म तिमीसँग सक्दिनँ।
जे देखिन्छ सबै सत्य हुँदैन र सबै सत्य देखिँदैन।
प्रहरीहरू छन्, तिमी यतैतिर जाऊ।
साहब कहीँ पनि भेटेन साहब, चुइ चुइ पारेर।
सारा जङ्गल खोज, त्यो यहीँ लुकेको छ। देखिस् कि गोली हान्दे।
हजुर मसँग रिसाउनु भए जस्तो छ।
रिसाएको छैन, ज्यादै खुसी छु म। किन आएको यहाँ?
मनले मानेन।
मनले मानेन। आखिर तिमी के चाहन्छौ?
हजुरलाई थाहै छ त, हजुरलाई चाहन्छु, जुनी जुनी हजुरसँग बिताउन चाहन्छु।
तिमी पागल भइसक्यौ। मान्छेले त्यही कुराको सपना देख्नुपर्छ जुन कुरा पुरा हुन्छ। तिम्रो सपना कहिले पुरा हुँदैन। तिमी यहाँबाट गइहाल, म तिम्रो कारण मर्न चाहन्न। फेरि के भयो? किन रोको?
अनि हजुर किन मर्ने कुरा गर्नुहुन्छ? म हजुरको नाममा जीवन बिताउन चाहन्छु, अनि हजुर भने
भन्न सजिलो छ, मर्ने त मरिहाल्छ, तर बाँच्नेले हरेक पल मर्दै बाँच्नुपर्छ। बिछोडको पीडा तिमीलाई के थाहा? मान्छेलाई पागल बनाइदिन्छ। जुन मान्छेको जीवनको कुनै टुङ्गो छैन, कुनै पनि बेला मर्न सक्छ, त्यो मान्छेको पछि लाएर तिमीले के पाउँछौ? तिमी यहाँबाट गइहाल।
म जान्न हजुरलाई छोडेर, बरु मर्नु पर्यो हजुरसँगै मर्छु।
तिमी मेरो कुरा किन बुझ्दैनौ?
मैले बुझेर कहाँ हुन्छ र? मेरो मनले बुझ्नु पर्यो नि।
तिमीलाई जे गर्न मन लाग्छ गर।
जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। हो जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
हजुर, आफूसँगै आफै भागेर किन हिँड्नुहुन्छ? एकपटक फर्किएर आफ्नो हृदयबाट हेर्नुहोस् त, अन्जनाभित्र मलाई पाउनुहुनेछ।
दादा, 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 उठ्नु न दादा, प्लिज उठ्नु न। दादा, दादा मसँग बोल्नु न, प्लिज बोल्नु न दादा। उठ्नु न दादा, उठ्नु न। अनि दादालाई उठ्नु भन्नु न। दादा उठ्नु न, उठ्नु न दादा।
तपाईँले ठुलो बहादुरीको काम गर्नुभयो। परिबन्धले हत्यारा बनाएको निर्दोष केटालाई मारेर तपाईँ महान हुनुभयो। तपाईँले स्याबासी पाउनुहुन्छ, तपाईँले मेडल पाउनुहुन्छ, तर खुसी कहिले पाउनुहुन्न। तपाईँको जीवनबाट खुसी सधैँको लागि गयो। हेर्नुहोस् यसलाई, बाबु नरो।
अनि हामीले निर दादाको चिहान किन बनाएको?
अञ्जना कुनै दिन ठिक भएर आई भने मेरो निर कहाँ छ भनेर सोधी भने यहाँ सुतेको छ छोरी भनेर देखाउनको लागि।
कुनै पनि बाबुले चाहँदैन उसको छोरीको बिहे एउटा अपराधीसँग होस्, त्यो पनि हत्यारा।
तपाईँले चाहिँ के गर्नुभयो? छोरीलाई जिउँदै लास बनाउनु भयो, उसलाई जिउँदै मारिदिनु भयो। तपाईँ उसको अपराधी। जीवनमा एउटा कुरा हुन चाहन्न थियो, पागल।
ह्या अनि मैले हजुरलाई कतिचोटि भनिसकेँ, मलाई यो एउटै शब्द मन पर्दैन, पागल हुने। पागल हुने।
त्यो पनि तपाईँले बनाइदिनु भयो।
दिदी, मलाई थाहा छ हजुरलाई केही भएको छैन। निर दादासँग नजिक हुन हजुर हामीसँग टाढिँदै हुनुहुन्छ। हजुर आफ्नो बाँकी जीवन निर दादाको नाममा निरञ्जना भएर बाँच्न खोज्दै हुनुहुन्छ। तर मेरो
बिछोडको पीडा त मान्छेलाई पागल बनाइदिन्छ।
म त तिम्रो प्रेममा पागल, तिमीलाई सम्झी एक्लै रुन्छु, ईश्वर छन् सबैका लागि, म त तिमीमै ईश्वर देख्छु। हो म त तिम्रो प्रेममा पागल,